ल साथी हो, टक्क गोला आएको अनि गोला आएको पानी परेको छ साथी हो। यो प्राकृतिक घर हो, यो पुरा घर होइन, घर माथिसम्म छ यो प्राकृतिक घर होइन। मस्त हेरीमा सुतिया छ। गाई बाख्रा माथि यो घरदेखि माथि छन्। यो भनेको प्राकृतिक घर हो। टक्क सुत्या छ मस्त होइन। सोटर छ साथी हो यी। यो सोटर हाम्रो बाजेले सोरेर राख्नु भएको हो। मजाले पानी परेको छ साथी, झिमझिम झिमझिम पानी परेको छ। म चाहिँ यहाँ प्राकृतिक घरमा मस्त बसिया छ। अहिले 4 बजे 5 बजेतिर जाने हो यहाँबाट टक्क लाएर। पर बसेका छन् एउटा बहिनी, उता बाटोमा बस, म उता हेर्छु भनेर चाहिँ म यतातिर आएको छु। टक्क छाता वर किन पानीमा बाहिर बोकिरहने होइन। टक्क यहाँ मस्त प्राकृतिक घर छ ओभानो। त्यसपछि फेरि त्यसको साथमा फेरि हाम्रो बाजेले सोटर सोरेर खट्याउनु भएको छ यहाँ। यो चाहिँ उसमा अस्ति न हिउँदामा, हिउँदा त भनौँ होइन, कार्तिक मङ्सिर पुस अबमा उ गरे हो, सोर्नु भएको होला सायद। ओभानो छ पुरा सुक्खा सोटर, त्यसमा मैले आनन्द लिइरहेको छु है। मस्त हावा पनि आउँदैन यार यहाँ त, मस्त गुप्पो के तातो छ, पानी परेको छ। यस्ता यस्ता ठाउँ ठाउँमा हुन्छन् र हुनु पनि पर्छ। कहिले कसो यसो पानी परेको बेला टक्क लाएर यस्तो ठाउँमा बस्दा अर्कै आनन्द हुन्छ के। ल गाइज, मजा छ। माथि पुरा जङ्गल छ माथि होइन, योदेखि माथि फेरि पुरै जङ्गल छ, पुरा ठुलो। यो चिर्जिके भिर हो साथी हो, चिर्जिके आसे ओडार भन्छन् यसलाई, अब आसे ओडार चिर्जिके हो। यो चाहिँ प्राकृतिकले बनाइदिएको घर, हामी गोठालोलाई भन्दा फरक नपर्ला। ल साथी हो, अब म मजाले एक निट होइन, दुई निट पनि होइन, अहिले कति बज्यो भन्दाखेरि 2 बज्यो, 5 बजेसम्म मजाले सुत्तिन्छ साथी हो। यहीँ यतिमा 5 बजेसम्म सुत्तिन्छ। त्यसपछिबाट यता जङ्गलबाट चरेर गाई बाख्राहरू अघाएर टक्क उता जान्छ, बाटोमा निक्लिन्छ। त्यहाँ चाहिँ चौकीदारी मैले बहिनीले राखेको छु, सेन्टरमा बस यहीँ भनेर। म चाहिँ यहाँ सुत्छु। अनि बहिनीले चाहिँ उता गयो भने उहाँ छेक्छन्, रहेको पएको चाहिँ मैले लगेर अहिले 6 बजेतिर जान्छु साथी हो। अब लगभग 2 बजेदेखि 3, 4, 5, 3 घन्टा चाहिँ मजाले सुत्तिन्छ यहीँ। ल त साथी हो है, म सुत्ने कार्यक्रमतिर जान्छु ल।